नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गाबाट कलङ्की सडकको अवस्था कस्तो छ र पछिल्लो समय हामीले देखेका थियौँ यो कालोपत्रे टपअप गर्ने काम भइरहेको थियो र आज त्यो टपअप गर्ने काम कहाँसम्म पुगेको छ, काम कसरी भइरहेको छ र अहिले वर्तमानमा यो सडक खण्डको अवस्था कस्तो छ त्यो हेर्दै हामी कलङ्कीसम्म चाहिँ पुग्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाइ हेर्नुहोला, कुन खण्डमा कस्तो काम भइरहेको छ, अवस्था कस्तो छ सडकको र ब्युटिफिकेसनको कामहरू कस्ता भएका छन् ती हामी सबै देखाउँदै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी नागढुङ्गाबाट अब थानकोटतर्फ लाग्दैछौँ। र हजुरहरूलाई थाहै छ, पहिला चाहिँ त्रिपुरेश्वरदेखि नागढुङ्गा सडक चाहिँ 4 लेनको बनाउने, अत्याधुनिक बनाउने भनेर चाहिँ नेपाल सरकारले चाहिँ प्रोजेक्ट अघि बढाएको थियो र विदेशी कम्पनीलाई नदिकन नेपाली कम्पनीलाई चाहिँ यो नागढुङ्गादेखि त्रिपुरेश्वर खण्ड चाहिँ ठेक्का आह्वान गरी काम अघि बढाएको थियो। र त्रिपुरेश्वरदेखि कलङ्कीसम्मको त बाटो राम्रै छ, ठिकै छ, तर पछि यो नागढुङ्गा कलङ्कीको खण्डमा चाहिँ कामको क्वालिटी त्यति राम्रो देखिएको थिएन। तर अहिले यो कालोपत्रे टपअप गरेपछि सडक कस्तो भएको छ र मिडियनको अवस्था कस्तो छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ सडकको स्थिति राम्रै छ र यहाँबाट हामी हेर्न सक्छौँ यो चाहिँ कालोपत्रे टपअप भएको छ यहाँ। र दुवैतर्फ चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ कालोपत्रेलाई चाहिँ टपअप गरिएको छ। पहिलाकै कालोपत्रेमाथि फेरि अर्को कालोपत्रे लेयर चाहिँ थपिएको छ र बिचमा चाहिँ हामी देख्न सक्छौँ मिडियन अलि होचो होचो हुँदै गएको छ अब, किनभने सडक कालोपत्रे जति माथि बढ्दै आयो अब मिडियन त्यति होचो हुँदै गइरहेको छ। र मिडियनमा पनि चन्द्रगिरी नगरपालिकाले चाहिँ अलिकति काम चाहिँ गर्नुपर्ने जरुरी देख्छौँ हामी, किनभने त्यति राम्रो कन्डिसन चाहिँ देखिएको छैन। र मिडियनमा पनि अब ठुला ठुला ब्लकहरू हाल्ने बेला भइसकेको जस्तो देखिएको छ, किनभने सडकको उचाइ बढेको बढै छ, मिडियन चाहिँ जस्ताको तस्तै रहेको छ। र सोही भन्दै अब हामी थानकोट पुरानो चेकपोस्ट समीप पुग्न लाग्दाको दृश्य यस्तो छ। र दायाँ साइडमा पनि पहिल्यै लगभग यो दसैँ अगाडि नै कालोपत्रे गरिएको थियो र अहिले चाहिँ यो बायाँ साइडमा जुन साइडमा अहिले हामी हिँडिरहेका छौँ कलङ्कीतर्फको सडकमा अहिले चाहिँ कालोपत्रे टपअप गर्ने काम भइरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ पुरानो चेकपोस्टसम्म चाहिँ टपअप गरिएको रहेछ र सो गर्नाले सडक चाहिँ एकदम राम्रो भएको छ र फराकिलो पनि देखिएको छ, सफा पनि देखिएको छ भन्न चाहन्छौँ। र थानकोटको यो पुरानो चेकपोस्टमा चाहिँ हजुरहरूलाई थाहै छ यहाँका संरचनाहरू भत्किन नसकेपछि सडक चाहिँ पहिल्यैकै दुई लेनै सडक हो र तैपनि अहिले टपअप गरिसकेपछि अलिकति फराकिलो पनि देखिएको छ। र कालान्तरमा चाहिँ यो सडक चाहिँ 4 लेनकै भइदिए चाहिँ राम्रो हुन्थ्यो। अब यही सडक माथि अर्को सडक बनाएर हुन्छ कि के गरेर हुन्छ, 4 लेन बनायो भने धेरै राम्रो हुन्थ्यो, किनभने भोलिका दिनमा यही थानकोट बजारमै जाम पनि हुन सक्ने सम्भावना बढेर जान्छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 थानकोट दृश्य यस्तो छ, हजुरहरू हेर्न सक्नुहुन्छ। जति यो ठुलो बजार आयो क्षेत्र त्यति चाहिँ सडक चाहिँ साँगुरो साँगुरो हुँदै गइरहेको छ। र यसलाई पनि अब भविष्यका दिनहरूमा चाहिँ कसरी चाहिँ यो समस्यालाई सम्बोधन गर्न सकिन्छ, नेपाल सरकार सडक विभागले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। होइन भने सबैतिर सडक विस्तार गरियो, बजारमा चाहिँ गर्न सकिएन भने हात्ती छिर्यो पुच्छर अड्कियो हुनेछ भन्न पनि चाहन्छौँ। र सो भन्दै अब फेरि अगाडि हामी त्रिभुवन पार्कतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र त्रिभुवन पार्क भन्ने बित्तिकै पहिला हामी स्कुलमा हुँदा चाहिँ धेरैजसो स्कुलले चाहिँ यहीँ पिकनिक भनेर चाहिँ विद्यार्थीहरू ल्याउने गरेको थियो। हाम्रो सम्झना चाहिँ त्रिभुवन पार्कको त्यही छ। र हामी हेर्न सक्छौँ यहाँ पनि दुवैतर्फ कालोपत्री टपअप भइसकेको छ। र अगाडि हेर्दैछौँ कतै टपअप अहिले गरिँदैछ कि त्यो पनि अवस्था हेर्दै हामी अघि बढ्नेछौँ। र यसरी पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ हुँदै काठमाडौँ छिर्ने र बाहिरिने सवारीका लागि पनि बाटो यस्तो राम्रो भयो भने निकै सहज हुने थियो काठमाडौँ भित्रिन र बाहिरिन। र सम्भवतः यदि बस पार्क पनि रिङ रोडभित्रभन्दा पनि थोरै बाहिर गरे चाहिँ अझै बेटर हुन्थ्यो। र यी टाढा टाढाका बसहरूलाई चाहिँ कलङ्कीदेखि तल नै बस पार्क बनाएर चाहिँ कालान्तरमा राखियो भने चाहिँ राम्रो हुन्थ्यो पनि भन्न चाहन्छौँ। र सो भन्दै अब हामी फेरि ओह्रालो लाग्ने क्रममा गुर्जो धारातर्फ चाहिँ अगाडि बढ्दैछौँ। र अब हामी अगाडि बलम्बुको फ्लाइओभरलाई चाहिँ देख्दैछौँ। र यहाँ पनि भर्खर भर्खरै यसरी चाहिँ यहाँ टपअप गरिएको रहेछ। लगभग लगभग 1-1.5 घन्टा अगाडि चाहिँ यहाँ हालसालै टपअप गरिसकेपछि सडक चाहिँ यस्तो देखिएको छ, राम्रो भएको छ। र दायाँतर्फ भने पहिले नै गरिसकिएको थियो, त्यो हामीले जानकारी गरिसक्यौँ हजुरहरूलाई। र यता यो बाणस्थली टोलतर्फ पनि हेरिहालौँ। यहाँ पनि यसरी चाहिँ सडकलाई चाहिँ कालोपत्रे गरिएको छ। र अब अगाडि बढौँ हामी बलम्बु स्थित फ्लाइओभरतर्फ। र यसरी चाहिँ सडक पिच गरिँदै यहाँसम्म ल्याइएको रहेछ बलम्बु फ्लाइओभरसम्म। र यसरी यहाँ चाहिँ पिच गरिसकिएको अवस्था छ। दायाँ साइडमा फेरि पनि भन्न चाह्यौँ हामीले, त्यहाँ चाहिँ काम भइसकेको छ। र यसरी अहिले चाहिँ सररै नागढुङ्गा चेकपोस्टबाट हामी यो बलम्बुको यस फ्लाइओभरसम्म चाहिँ सररै सजिलै नयाँ कालोपत्रे सडकमा चाहिँ आउन सफल भएका छौँ र कतै पनि जाम भएन र सररै हामीले चाहिँ यहाँ यसरी बलम्बु फ्लाइओभरसम्म चाहिँ आएका छौँ। र यो बिचको सेक्सन त जापान सरकारले बनाएको भयो र यो दायाँ र बायाँ र बिचमा यो जुन चाहिँ यो ऱ्याम्प छ यो फ्लाइओभरको, यो चाहिँ जापान सरकारले नै बनाएको हो। र त्यसपछि सतुङ्गलतर्फ पुगेपछि फेरि पनि सडक चाहिँ टपअप गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ स्थिति के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र अहिले चाहिँ हामी हेर्दैछौँ यो नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत यो हो बलम्बु काठमाडौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ब्युटिफिकेसन राम्रो तरिकाले चाहिँ सयपत्री फुल पनि यहाँ लगाइसकिएको छ, ढकमक्क फुलेको छ, धेरै राम्रो देखिएको छ पनि भन्न चाहन्छौँ हामी। र अलि अगाडि चाहिँ हामी पिच भइरहेको दृश्य हो कि जस्तो देखिएका छौँ। हेरौँ, अगाडि बढौँ। यहाँ चाहिँ अहिले चाहिँ व्यापक सरसफाइको काम अघि बढिरहेको छ र यहाँ चाहिँ यसरी धुलो उडाउने काम अघि बढिरहेको छ। र यो हो चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 गुर्जुधारा अवस्था यस्तो छ। यहाँ चाहिँ धुलो उडाइँदै छ पिच गर्नको लागि भन्न पनि चाहन्छौँ। र यसरी यहाँ इक्विपमेन्ट चाहिँ राखिएको छ र पिच गर्नका लागि एकदम तयारी अवस्थामा चाहिँ यसरी यहाँ यो सेक्सन चाहिँ बसेको छ पनि भन्न चाहन्छौँ हामी। र यसरी अब यो गुर्जुधाराको ओह्रालोतर्फ चाहिँ पिच गर्ने तयारी अघि बढिरहेको छ। र त्यसपछि यो त ढलाने सडक भइहाल्यो र उता सतुङ्गलतर्फ पनि पिच गरिन्छ होला यसपछि, त्यो पनि हेर्न बाँकी नै छ। र हामी यही सडक खण्डको अपडेट फेरि पनि यो पिच भइसकेपछि सम्पूर्ण हिसाबमा चाहिँ सम्पन्न भइसकेपछि फेरि पनि अर्को अपडेट ल्याउनेछौँ। सम्भवतः अर्को हप्तातिर फेरि पनि अपडेट लिएर चाहिँ यहाँहरूसम्म उपस्थित हुने नै छौँ। अहिलेको लागि भने अब हामी हाम्रो डेस्टिनेसन कलङ्की चोकतर्फसम्म पुग्दैछौँ। र सतुङ्गलमा पनि अब हामी देख्न सक्छौँ यहाँ पनि अब कालोपत्रे चाहिँ टपअप हुन बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र सतुङ्गलको ओह्रालो अगाडि बढ्दै हामी चाहिँ अब नैकापतर्फ चाहिँ अघि बढ्दैछौँ र यहाँ पनि अब शीघ्र चाहिँ कालोपत्रे चाहिँ गरिनेछ र सम्भवतः अर्को हप्तासम्म चाहिँ यहाँ पनि कालोपत्रे चाहिँ हुन्छ होला र त्यसको अपडेट फेरि पनि हामी भन्न चाह्यौँ, लिएर अवश्य आउने नै छौँ। र त्यसपछि काम सम्पन्न भइसकेपछि फेरि पनि नागढुङ्गादेखि कलङ्कीसम्मैको सडकको फाइनल अपडेट पनि लिएर आउनेछौँ। र अहिलेको लागि भने हामी जानकारी गराउन चाह्यौँ उता गुर्जुधारामा चाहिँ पिच गरिसकिएको रहेछ र अहिले चाहिँ गुर्जुधारा चोक समीप चाहिँ टोली चाहिँ पिच गर्दै आइरहेको छ र पिच गर्नको लागि एकदम तयार भएर बसिरहेको भिडियो पनि हामीले हेरिहाल्यौँ। र अब चाहिँ हामी बल्खु खोला पुल कटे लगत्तै नैकापमा चाहिँ पुग्नेछौँ। र अब हामी ओह्रालिँदै नैकापबाट चाहिँ ढुङ्गे अड्डातर्फ चाहिँ अघि बढ्दैछौँ। र यहाँ पनि सडक चाहिँ एकदम गड्याङ र गुडुङ छ, खाल्डाखुल्डी छ र यता पनि पिच भइसकेपछि सडक चाहिँ निकै राम्रो देखिनेछ। र सो भन्दै अब हामी अगाडि कलङ्कीतर्फ अघि बढ्दैछौँ र ढुङ्गे अड्डाबाट अब हामी कलङ्की चोकसम्म बिल्कुलै पुग्न लागिसकेका छौँ र दृश्य यस्तो छ। यहाँ पनि व्यापक सडक चाहिँ सुधार गर्नुपर्ने जरुरी देखिन्छ र त्यही हिसाबमा चाहिँ अहिले टिम चाहिँ गुर्जुधारासम्म आइसकेको छ र अवश्य पनि यहाँसम्म आइपुग्नलाई चाहिँ एटलिस्ट 2 हप्ता जस्तो त अवश्य लाग्ला पनि भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी कलङ्कीतर्फ चाहिँ पुग्न लागिसकेका छौँ र कलङ्की पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि सडक चाहिँ सुधार गर्नुपर्ने देखिएको छ र त्यसको दृश्य त भविष्यमा हामी देखाइ नै हाल्नेछौँ। र अहिलेको लागि भने हामी भिडियो यहीँ समापन गर्न चाहन्छौँ र भविष्यमा पनि यस सडक खण्डमा चाहिँ के कस्तो काम अघि बढाउनेछ नेपाल सरकार सडक विभागले त्यो हेर्दै हामी भविष्यमा अपडेट त दिइ नै राख्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, कलङ्की काठमाडौँबाट।
र कलङ्की काठमाडौँमा आइसकेपछि हामी पुनः गुर्जुधारामा गयौँ पिच गरेको दृश्य हेर्नको लागि र सो ठाउँमा पुग्दा हामीले पिच गरेको देखेका थियौँ र यस्तो छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद अनि जय नेपाल।